जय श्री राधे श्री हरि। म ज्योतिष पण्डित सुमन निरौला हजुरको माझमा आज मैले एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यो मेरो भिडियोलाई हजुरले सेयर गरिदिनु होला। दशैंमा जुन टीका जमरा लगाउँदाखेरि भन्ने मन्त्र भन्ने आशीर्वाद के छ भने ठुला बडाहरूले टीका लगाउँदा भन्ने गर्नुहुन्छ, आयु द्रोण सुते श्रियो दशरथे शत्रु छ्यो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे। यो मन्त्रको अर्थ चाहिँ के छ भने यसको अर्थ आशीर्वादको महत्त्व, आशीर्वादको अर्थ के छ भने आयु द्रोण सुते श्रीयो दशरथे, बाबु तिम्रो आयु चाहिँ अश्वत्थामाको जस्तै होस्, लामो आयु होस्। त्यस्तै गरेर श्रीयो दशरथे, दशरथ राजाको जस्तो गुणवान हुनु, सम्पन्न हुनु गुणले। शत्रु छेउ राघवे, तिम्रा शत्रु चाहिँ के होस् भन्दाखेरि भगवान् श्री रामको जस्तो, राघवे भनेको भगवान् श्री रामको जस्तो कुनै पनि शत्रु नहुन्, सबै शत्रुहरू चाहिँ हराएर जाउन्। ऐश्वर्यम नौसे गतिश्च पवने मानम च दुर्योधने, ऐश्वर्य चाहिँ कस्तो होस् त भन्दाखेरि नौस राजाको जस्तो ऐश्वर्य होस्। गतिश्च पवने, गति चाहिँ पवनको जस्तो होस्। त्यस्तै गरेर मानम च दुर्योधने, तिम्रो मान सम्मान चाहिँ दुर्योधनको जस्तो होस्। शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते, भीष्म पितामहको जस्तो साहस होस्, बलरामको जस्तो बल होस्, धेरै बलमा बलशाली हुनु, शक्तिशाली हुनु। त्यस्तै गरेर बलशालीमा भगवान् बलराम जस्तै हुनु भने विदुर जस्तै ज्ञानी हुनु, ज्ञानमा चाहिँ विदुर जस्तै हुनु है। विज्ञानम विदुरे भवतु भवताम कृति नारायण, तिम्रो कृति ऐश्वर्यहरू चाहिँ मान प्रतिष्ठाहरू चाहिँ भगवान् राम, भगवान् नारायणको जस्तो, विष्णु भगवान्को जस्तो होस् है भनेर यसले विभिन्न तरिकाले यहाँ चाहिँ आशीर्वादको महत्त्व वर्णन गरेको छ। आशीर्वादको ठुलो विशेष महत्त्व छ। दसैँमा टीका लगाउँदा भन्ने आशीर्वादको ठुलो विशेष महत्त्व रहेको छ। हजुरहरू जानुहोला, ठुला ठुला भएका आफ्ना मान्यजनहरूसँग आशीर्वाद ग्रहण गर्नुहोला। ठुल्ठुला मान्यजनसँग आशीर्वाद लियो भने यो आशीर्वाद कहिले पनि सकिँदैन। जबसम्म सूर्य र चन्द्रमा रहन्छ तबसम्म यो आशीर्वादले काम गर्छ। त्यसले गर्दा सबैजनाले दसैँमा गएर जमराहरू टीकाहरू चाहिँ आशीर्वाद ग्रहण गर्नुहोला। यो पुरुषलाई भन्ने मन्त्र, स्त्रीलाई पनि त्यस्तै मन्त्र भनिन्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वसोदा नमस्तुते। यसरी टीका आशीर्वादहरू जमराहरू प्रसाद ग्रहण गर्नुपर्छ। आफूभन्दा ठुलो जन्ने मान्नेसँग चाहिँ, ठुलो बडा मान्छेसँग चाहिँ मानिसहरूसँग चाहिँ आशीर्वाद ग्रहण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो श्लोकले वर्णन गरेको छ। जय श्री राधे श्री हरि। मेरो भिडियोलाई हजुरले सेयर गरिदिनु होला।